हेलो साथी हो, गाइज हो, कला दिदी धरानमा आछ है। यहाँ हेर्नु न, हुस्सी लागेर यस्तो छ, हेर्नु न। ए हेर्नु त, हुस्सी लागेर आमामा धरानमा हेर्नु न, यी सिटी सफारीहरू, यी त्यहाँनिर प्याजी पकौडा है, यी यहाँनिर यी हाम्रो दिदीहरूले बहिनीहरूले यसरी भक्का पकाउनु हुँदैछ। हेर्नु त, वा, को कोले भक्का खानु भएको छ? साँच्ची नै यो तराईमा बस्नेहरूले त खानु भएको होला पक्कै नै है। यति मिठो हुन्छ कि जाडोमा, तर मलाई चाहिँ गर्मी महिनामा पनि मिठै लाग्छ है। मधेसतिर खाइराखेको है। यहाँ हाम्रो बिचरा दिदी अनि आमा छोरीले यसरी भक्का बेचिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, किन उहाँहरूले पकाउनु भएर हामीले खान पाएको छौँ। को कोले खानु पाएको छ है? ए हेर्नुहोस्, मेरो यहाँ चिया पनि आयो। अनि हाम्रो बहिनीले हेर्नु न कस्तो मिठो आलु चप अनि प्याजी, धरानको टप। ए ऊ हेर्नु त, वा, अब म भक्का खान लागेको। ए चिया पनि आइसक्यो मेरो, हेर्नु न यहाँ दुध चिया पनि आइसक्यो। ए अनि हाम्रो अब यहाँ हेर्नु न कस्तो राम्रो गरेर बनाउँछ भक्का, हेर्नु न, वा ब्युटिफुल, हेर्नु न ऊ, वा, त्यो पनि पत्तामा दिनुहुन्छ, हेर्नु न अहिले। वा, म यहाँ पाँचवटा खान्छु अनि छवटा चाहिँ क्षमा बाबालाई लानु पर्यो। त्यो मलाई होला है, म खाउँ न, यहाँ देऊ न मलाई पत्तामा। ल ए हेर्नुहोस् त, वा भक्का कस्तो मिठो हुन्छ है। ए मलाई अचार हालेर दिनुहोस् है। ल अब चिया पनि आएछ। ए हेर्नुहोस् त, वा। ए धन्यवाद। ए हेर्नु न, वा, यसरी हेर्नु है भक्का पत्तामा, यसरी वा, हेर्नु त। ए भक्का। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। ए हेर्नुहोस् त, भक्का।
भक्का खानु,
ए भक्का खानुहोस् अनि भक्का भक्का भक् खानुहोस् होइन। ए भक्का यसरी बनाउँछ होइन, कस्तो मजाले हेर्नुहोस् न, वा। ए अब म भक्का खानु आएको छु है। हजुरहरूले खाजा खाइसक्नुभयो होला है। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। धरानमा चाहिँ पुरा हुस्सी लागेको छ है अहिले हिजोदेखि। ए हेर्नु त उहाँ ऊ क्याम्प गेटमा पनि हुस्सी, आमामा हुस्सी हुस्सी लागेछ है। आमामामामामा, ए छेक्यो छेक्यो डाँडाले होइन, हुस्यो र कुहिरोले भनेको जस्तै भएको छ। साथीभाइ हो, गाइज हो, ल कला दिदी धरानमा आएछ। ऊ अब भक्का खान्छु ल, ल बाई ल। Hello guys, good morning. अब यहाँ भक्का, बहिनी भक्का बनाउनु आँटेको है? कति वर्ष भयो हजुरहरूले गर्नु थालेको?
7 वर्ष।
7 वर्ष भयो अरे। हेर्नुहोस् त, तपाईँहरूको घर कहाँ परे?
बेलबारी 6।
बेलबारी। हेर्नुहोस् त, आमामा, हेर्नु यस्तो मिठो भक्का बनाउँछ आमा छोरीले। बिचरा हेर्नु न, यस्तो वृद्ध भएर पनि उहाँ छोरी हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ। हेर्नु त, मैले पाँचवटा खाइसकेँ अनि अब छवटा चाहिँ घर जानको लागि दिदी बनाइदिनु आँट्नु भएको अब हो। ए हेर्नुहोस् त, आउनु होला तपाईँहरू धरानमा आउनुभयो भने, खानुभयो भने यो बिपी क्याम्पको गेटको यता छेउमा यहाँ हाम्रो आमा छोरीले साह्रै मिठो बनाउँछ, सफा पनि छ, राम्रो पनि छ। हजुरहरू आउनु होला, खानु होला है। यसरी हुस्सी लागेको छ। तपाईँहरूलाई थाहा छ नि है, धरानमा सबभन्दा अहिले चलेको है आलु निम्की अनि प्याजी अनि के अरे प्याजी पनि रहेछ अनि के भन्छ आलु चप पनि रहेछ है। अनि भक्का यसरी हेर्नुहोस् त, वा हेर्नुहोस् त, ब्युटिफुल वा। मैले पनि है पाँचवटा खाइसकेँ, अब घरमा लानु पर्यो। आलु चपहरू पनि खाएँ, अब घरमा लानु पर्यो बाबाहरूलाई। कस्तो हेर्नु न, हुस्सी लागेर जाडो भइरहेछ।
वा, हजुरहरू पनि धरान आउनुभयो भने चाहिँ खानु आउनु होला है। जो जसले धरानमा खानु भएको छ, जो जतिले खाइसक्नु भएको छ, धरान तपाईँहरू घुम्नु आउनु भएको छ भने कहाँ कहाँ हुनुहुन्छ, आउनुभयो भने यो क्याम्प गेटको छेउमा यहाँ हाम्रो दिदी र बहिनी आमा छोरीले यसरी मिठो भक्का बनाउनुहुन्छ। ल हाई छोरी, ल ल ल
आउनु होला गाइसहरू सबैजना भक्का खान।
ल
लोकेसन यहाँ हेर्न सक्नु
माथि छ यहाँ लोकेसन है, जस्ट मुनि छ यहाँ हेर्नुहोस् है।
जस्ट मुनि।
म लोकेसन चाहिँ तपाईँलाई भनेको छु है। यो ठिक्क क्याम्प गेटदेखि तल अनि यो रत्नचोक जाने यता बिचमा यो माथि जाने बाटो बिचमा है। अनि आउनुहोस्, यहाँ आमा छोरीले भक्का बेचिरहेको छ, यति मिठो छ। म धरानबाट आएर भक्का खाएकै खाएको छ, हिजो मात्रै मैले खाइनँ होला, अब आज है त्यस्तै हो। ल तपाईँहरू पनि आउनु होला, खानु होला अनि स्वस्थ रहनु होला, खुसी रहनु होला है। ल कला दिदी धरान आएको छ, बाई बाई। ल बाई छोरी, ल। नमस्ते दाइ, हामी यो सल्लाहबारी होइन, सल्लाहबारी हामी यो कति राम्रो खेल्ने ठाउँ हेर, पकाएर खानु पनि राम्रो हेर्नु त। वा कला दिदीको हेर्नु त, धरानदेखि हामी अहिले पूर्वमा आएको छौँ, यो चाहिँ पूर्वमा छ। तपाईँहरू जो जति धरान, काठमाडौँ जहाँबाट आउनुहुन्छ आउनु होला, एकदम राम्रो ब्युटिफुल। हेर्नुहोस् त, वा हेर्नु त कस्तो राम्रो झरना, यसको नाम वा हेर्नुहोस् त। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। ल सबैलाई माया माया छ। हेलो, गुड मर्निङ है। अब शुभ बिहानी भन्यो भन्दा होइन, यी सालभारीको यस्तो राम्रो यो झरना, यी हेर्नुहोस् त, यी हामी सबैजना यसरी पिकनिक आएको छौँ। यी हेर्नुहोस् न, वा यी हेर्नुहोस् न, यी सालघारी आएको है, कस्तो रमाइलो है। यी बहिनीहरू हाई, ए यस्तो राम्रो राम्रो, यी वा यसलाई के भन्छ, डाइनोसो भन्छ के भन्छ होइन र? ए वा ब्युटिफुल। ए हेर्नुहोस् त, यी घुम्ने ठाउँ, ए वा कछुवा, ऊ पर टाइगर, आमाम, ए हेर्नुहोस् न यहाँ, ए ए ए ए इलिफेन्ट, ए हात्ती, ए वा ब्युटिफुल। ए यसको बच्चा हेर्नु न, डाइनोसरको बच्चा होला जस्तो लाग्यो है। ल वा हेर्नुहोस् न कस्तो है। ल ब्युटिफुल, राम्रो ठाउँ रहेछ है। हामी यसरी पिकनिक खानु यसरी हामी आएको छौँ। ए हेर्नुहोस् न, ए यस्तो सालघारी अरे, हेर्नुहोस् न यस्तो राम्रो। ए वा तपाईँहरू पनि डुल्नु आउनु होला, घुम्नु आउनु होला। धरानमा छ भने, काठमाडौँमा छ भने, तपाईँ जुनै ठाउँमा हुनुहुन्छ भने पनि आउनु होला, साह्रै राम्रो छ है। यी हेर्नुहोस् न, यी डल्फिन माछाको माछै डस्टबिन बनाएको रहेछ। ए हामी पिकनिक खानु आएको, यहाँभित्र चाहिँ घुम्ने ठाउँ रहेछ। वा ए पिकनिक खाँदैछु। ए हाम्रो पिकनिक स्टोरहरू यहाँ बनाउनु हुँदैछ। ए ल हेलो हेलो, ल ए पकाउनु हुँदैछ बहिनी, पकाउनु भएको? ओ ल गुड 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 गुड। ल ल ल लाइक कमेन्ट, ऊ माथि हेर्नुहोस् झर्ना, लाइक कमेन्ट सेयर गरिदिनु होला।
माया गरिदिनु होला। यो कहाँ भन्दाखेरि दाइ, यो ठाउँको नाम के अरे? दमकको छेउमा रहेछ, एकदम राम्रो रहेछ, गुड रहेछ। तपाईँहरू पनि आउनु होला। ल, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल, कला दिदी यसरी पिकनिक खानु आएको छ है। ल, हाम्रो सबै चर्चको अगुवा, पास्टर अनि यीशु बाबा अनि आमा बाबाहरू, पास्टरहरू, डिकन एगन, दिदीबहिनी, जवान सङ्गति, नानीहरू, आमाहरू, हामी सबैजना आएको छौँ है। ल, हजुरहरू पनि आउनु होला। ल, बाई भरे अर्को भिडियोमा।
यो के हो?
लसुन।
यो केमा खानुहुन्छ? तरकारी खाने हो?
मिठो हुन्छ।
ल। ए, ल, दामी आयो।
हेर्नुहोस् त, यी।
जानु त्यहाँ फुलमा।
हेलो आन्टीहरू।
हजुर, हेलो।
हाई। हाई। यो पनि लसुन हो है।
लसुन हो, लसुन हो।
बिचमा यसरी टक्क गरेर फोटो यस्तो गरी खिच्ने।
हो नि।
अनि त्यहाँदेखि यो हेर्नु त, वा।
मजुर।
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 हाई।
हाई।
हाई भन न। हाई। उता पनि देखाउनु न दिदीहरूलाई। ल।
हेलो।
हेलो। ल। ल, सबैजनालाई ल।
लु। भयो ल।
बाई।
दामी भयो नि।
हेलो, इन्द्रेणी तालमा फेरि जाँदैछु। हेलो, कहाँ गएको? हेलो, इन्द्रेणी तालमा है। ल, ल, हेलो। ल, ल। हेलो, बाई बाई, इन्द्रेणी ताल। उ, या, उ, या, उ, या, इन्द्रेणी ताल। बाई बाई। तपाईँहरू पनि आउनु होला है यो यहाँ इन्द्रेणी तालमा। वा, उ, या, उ, वा, उ, वा, टेरिका, टेरिका हो। आ, उ, आ, या। हेलो। हामी कहाँ गएको? भाइ, बिस्तारै बिस्तारै, सबै डरायो। ल, ल, लाइक, कमेन्ट, सेयर गर्नु। हेलो, नमस्ते छ, गुड मर्निङ। यहाँ हाम्रो ब्रिटिस क्याम्पको वेलफेयरमा हेर्नुहोस् न, कस्तो राम्रो फुलहरू यसरी सजाएर राख्नुभएको छ। हेर्नु त, वा, कस्तो राम्रो, हेर्नु त, आमामा, सुन्दरता है। वा, बेलुन बेली भन्छ होइन यसलाई। वा, हेर्नु त, ब्युटिफुल। ए, कस्तो राम्रो, हेर्नु न, आमामामा। वेलफेयर अफिस माथि डाँडामा। वा, हेर्नु न, कस्तो ब्युटिफुल। आमामामा, कस्तो राम्रो है। आमामामा। ए, हेर्नुहोस् त, कस्तो राम्रो सुन्दरता। ल, ए, ल। वा, हेर्नु त, कस्तो राम्रो। ल, वेलफेयर अफिस है यो धरानको। वा, कस्तो राम्रो, ब्युटिफुल। ल, हेर्नुहोस् त, वा, ए, कस्तो राम्रो। ल, हाम्रो वेलफेयर है,
खोजेको।
ब्रिटिस क्याम्पको वेलफेयर धरानको, कस्तो राम्रो। हेर्नु त, मलाई कस्तो मन पर्यो। ल, बाई।
यो काट्नु भनेको मैले के तल।
Hello guys.
नमस्ते छ, गुड मर्निङ छ। म क्याम्प गेटबाट यहाँ सिटी सफारीमा हाम्रो यहाँ बहिनीले, कति राम्रो बहिनीले सफारीमा चढाएर मलाई बगैँचा टोल लाँदैछ, मेरो मामाको घर। हेर्नु न, कस्तो जाडो भएर हेर्नु न, म त हिँड्नु नसकेर क्याम्प गेटबाट यहाँ बहिनीलाई सफारीमा मलाई पुऱ्याइदिनुहोस् न बगैँचा टोल भनेर भनेको छु। हेर्नु त, वा, हाम्रो धरान बिबी क्याम्पको छेउमा अनि बगैँचा टोल पनि आइपुग्नु आँट्यो। अनि बहिनीलाई धेरै धेरै धन्यवाद है। लाइक, कमेन्ट, सेयर गरिदिनु होला है। यसरी हामीले यसरी सफारी कुदाउँदैछ जस्तो जाडोमा पनि। बहिनीलाई धेरै धेरै धन्यवाद। ओ, यहीँनिर बहिनी, ल धेरै धेरै धन्यवाद बहिनीलाई। सफारी बहिनीले पनि यसरी हाम्रो धरानमा पनि यसरी लेडिजहरूले यसरी काम गरेको मलाई धेरै मनपर्छ। किनभने काम गरी खानु कुनै पनि अप्ठ्यारो, राम्रो, गाह्रो चिज होइन। जुन काम पनि गरी खानु एकदम राम्रो हो, छोरा होस् छोरी होस्, मलाई मनपर्छ एकदम। बहिनी धन्यवाद ल, ल आशीर्वाद ल, बाई बाई, म धरानमा छु ल। हेलो, गुड आफ्टरनुन है। हामी यहाँनिर पार्क यसरी नयाँ डुल्न आएको छौँ। ए, हजुरहरूले हेर्नुहोला, नाम पढ्नुहोला है। यो धरानमा यो फुस्रे होइन दिदी, फुस्रे है, फुस्रेको छेउमा हो। ए, यहाँ लेखेको छ संस्कृति पार्क छ है। हजुरहरूलाई यहाँ मैले देखाएको छु है। यसरी हामी घुम्न आएको छौँ, दिदी र म है। अनि एकदम राम्रो रहेछ। हजुरहरू पनि भिजिटमा आउनु होला। तपाईँहरू धरानमा हुनुहुन्छ भने आउनुहोस्, काठमाडौँमा छ भने पनि आउनुहोस् है। यति राम्रो रहेछ। म पनि कहिले पनि यहाँ त आएको थिइनँ, उता चाहिँ आएको थिएँ है। राम्रो लाग्यो, आउनु होला है। ल हेर्नुहोस् न, कस्तो राम्रो, वा। ए ल हेर्नुहोस्, यस्तो राम्रो छ कि। ए ल, यो धरानमा है, यो फुस्रे क्याम्प, फुस्रेपट्टि है यो। हेर्नुहोस् त, वा, यति राम्रो छ है। हजुरहरू पनि आउनुहोला है। ए हेर्नुहोस् त, ए वा, कस्तो राम्रो, हेर्नुहोस् न यहाँ। ए ढुङ्गामा टाइगरको, ए हेर्नुहोस् त, वा, कस्तो ब्युटिफुल। ए हेर्नुहोस् त, ए वा है। ए यस्तो राम्रो पार्क रहेछ है। हजुरहरू आउनु होला है। ए हेर्नुहोस् त, वा, दिदी यहाँ पनि खिचौँ। ए वा, ए हेर्नुहोस् त, ब्युटिफुल, वा। ए ल हेर्नुहोस्, ए ल हजुरहरू पनि आउनु होला, भिजिटमा घुम्नु होला है। एकदम राम्रो रहेछ है। म चाहिँ यहाँ माथिको पुलमाथि मात्रै गएको थिएँ है, यहाँ तल चाहिँ आएको थिइनँ। यस्तो राम्रो रहेछ है, आउनु होला, मनोरञ्जन गर्नु होला होइन। उता चाहिँ हुस्सी लागिरहेछ, यहाँ चाहिँ घाम लागिरहेको छ गाइज हो। वा हेर्नु न, धरानमा ऊ तल क्याम्प गेटमा त हुस्सी लागिरहेको छ, यहाँ चाहिँ घामले झिलिलिलिलिली भएर यति राम्रो छ। ल लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला। हजुरहरू घुम्न आयो भने यहाँ हाम्रो पार्कमा चाहिँ आउनु नबिर्सिनु होला, माया गरिदिनु होला है। ल अब म राख्छु है। ल ए हेर्नुहोस् त, वा जङ्गलहरू हेर्नु न कस्तो राम्रो छ। ल लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला। ल ल है। ल सबैजना आउनु होला, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। यहाँ चाहिँ टन्न घाम लागिरहेको छ है। ल।
बाई बाई, अर्को भिडियोमा।
बसिसक्यो त।
हेलो, नमस्ते छ। यहाँ यसरी म है, यहाँ हाम्रो यहाँ यो फुस्रे क्याम्पको छेउमा यो पार्कमा यसरी म आएको छु है। कति राम्रो माछाहरू है, यहाँ पनि कति राम्रो, यहाँ पनि कति राम्रो, कति सुन्दरता, कति सफा है। मैले फोटोमा मात्रै देखेको थिएँ है, तर यसरी यहाँ पनि आएर घुम्न पायौँ। धन्यवाद छ। अनि पहिला चाहिँ उतापट्टि मात्रै आएको थियौँ, अनि यसपालि चाहिँ मामाको छोरी दिदी र म यसरी आएको, साह्रै राम्रो लाग्यो। धेरै धेरै धन्यवाद। हामी होइन नेपालमा बसेर पनि हाम्रो सुन्दरताहरू यसरी हामी देख्न सक्छौँ है। हामी विदेश मात्रै भन्छ, तर हाम्रो नेपालमा पनि यस्तो डाँडा काँडा सुन्दरता यसरी हेर्नु त कति राम्रो सजावट गरेर यसरी मजाले बनाएको छ, विदेश जस्तै एकदम राम्रो छ है। हजुरहरू पनि धरान घुम्न आउनुभयो भने चाहिँ यहाँ चाहिँ एक पनि नछुटाउनु होला है। आउनुहोस्, welcome छ है, तपाईँहरूलाई welcome छ, आउनु होला। धन्यवाद। अनि
हेर्नु नानी यता।
ल बहिनीहरू कहाँबाट आउनुभएको? ए
अब पराहरू टाढोबाट पो आउनु।
यहाँ हाम्रो बहिनीहरू पनि। हेलो, नमस्ते छ। यहाँ हाम्रो छोरीहरू पनि इलामबाट आएको है। हजुर कहाँ आउनु भएको? धरान। धरान कहाँ, कुन ठाउँमा घुम्न आएको?
ओसो पार संस्कृत।
उहाँ यति टाढोबाट, दमकबाट, म काठमाडौँबाट।
दमक है, इलाम।
हेर्नुहोस् त, यति राम्रो सुन्दरता। म उ त्यो बिचमा मात्रै आएको थिएँ, यहाँ त आएको थिइनँ। कति राम्रो। हाम्रो नेपालमा पनि यस्तो राम्रो सुन्दरताहरू हेर्नु पाउनु भनेको हामी भाग्यमानी हो, हो कि होइन छोरी? अनि विदेश मात्रै किन देख्ने, हाम्रो विदेश भनेको यहीँ छ, हो कि होइन? हामीले यस्तो सुन्दर हेर्नु त, डाँडा काँडा हेर्नु त, यति राम्रो सुन्दरता यहाँ हेर्नु त, यति राम्रो, खुसी लाग्यो मलाई। धन्यवाद छ है। अनि हजुरहरू पनि जहाँबाट हेरिराख्नु भएको छ आउनुहोला, काठमाडौँबाट आउनुहोला, जति पनि नेपालमा बस्ने जति पनि हामीले नेपाली दाजुभाइहरू आउनुहोला, हेर्नुहोला, कति राम्रो छ है। ल हजुरहरूले पनि आउनुहोला। अनि यहाँ म पनि आएको छु, यहाँ छोरीहरू पनि आएको छ, अनि यहाँ मेरो मामाको छोरी पनि, हामी दुईजना घुम्न आएको छौँ। यहाँ तिनजना बहिनीहरू पनि दमकबाट आउनु भएको छ, छोरीहरूलाई पनि आशीर्वाद। अनि यो जति पनि बनाउने जति पनि यो सबैहरूलाई म आशीर्वाद दिन चाहन्छु। धन्यवाद। अनि तपाईँहरू स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस्। ल बाई छ। ल अर्को भिडियोमा माया माया। नमस्ते छ। अब यहाँ हेर्नुहोस् त, उहिले हाम्रो बाजे बोजू होइन, उहाँहरूले यसरी डोकोमा यसरी डोको बोकेर है, काखमा नानी यसरी चेपेर उहाँहरूले यस्तो दुःख गरेको हुन्छ। हेर्नु, यस्तै यहाँनिर बनाउनु भएको छ। मलाई साह्रै मन पर्यो, किनभने उहिले हाम्रो बाजे बोजूहरूले यस्तै दुःख गरेको थियो नि त, होइन बहिनी? अनि यसरी डोकोमा बोकेर, डोकोमाथि नानी अनि पटुकोमा नानी कसेर यसरी हेर्नु त दुःख गरेको थियो। हेर्नुहोस् त, मलाई कस्तो खुसी लाग्यो। हेर्नुहोस्, एकदम राम्रो। हाम्रो किन स्विजरल्यान्ड जाने, हाम्रो स्विजरल्यान्ड यहीँ छ। हेर्नुहोस्, हाम्रो आमाहरू बाजे बोजूहरूको हेर्नु त, यस्तरी बोक्थ्यो पहिला, यसरी नै हुर्काएको होला हामीले बोजू बाजेले हाम्रो बाबा आमाहरूलाई, होइन बहिनी?
हजुर, हो।
अनि हेर्नुहोस् त, वा कति राम्रो है।
कति राम्रो,
अब हाम्रो आमा बुवाहरूले नै हुर्काएको होला होइन? अनि हेर्नुहोस् त, वा ल सबैले हेरिदिनु होला, माया गरिदिनु होला, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। Bye bye. Hello, नमस्ते छ। यो चाहिँ रोज पार्क अरे है। ल एकदम यहाँ राम्रो राम्रो रोजहरू, गुलाबको फुलहरू यसरी फुलिरहेको छ है गाइज हो। ए हेर्नुहोस् त, वा ल हाम्रो स्विजरल्यान्ड हेर्नुहोस् है। ल ए हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू नानीहरू यसरी घुम्नु आएको छ, हेर्नु होला है। ल ल हाई बाबु, खै हाई गरेको, हाई हाई। लजाउनु भयो। ए ए ए हेर्नु त, वा रोज पार्क अरे। ल हेर्नुहोस्, यहाँ हाम्रो हेर्नु होला, हाम्रो उहिले बाजे बोजूहरूले यसरी डोकोमा यसरी चामल, नुन हैन, खानेकुराहरू यसरी डोकोमा यसरी सजेर यसरी बोकेर इतिहास यसरी छ। हजुरहरूलाई पनि कति थाहा होला है। ल हेर्नु होला कति राम्रो। हेर्नु त आमाहरूले यसरी हेर्नुहोस् त, आमामा कति राम्रो गरगहना लगाएर पटुका कसेर है, साडी लगाएर यसरी डोकोमा हैन रोटीहरू के के बोकेर हैन यसरी माइत पनि जाने चलन थियो है। ए यसरी वा ब्युटिफुल। हेर्नुहोस् त पहिलाको आमाहरूको पुर्खाको चिनो यसरी वा कति राम्रो है, वा ब्युटिफुल। ए ल हेर्नु होला यो चाहिँ रोज ए पार्क अरे। हेर्नु त वा हाम्रो स्विजरल्यान्ड डाँडा काँडाहरू हेर्नुहोस् त वा यी सबै नानीहरू यसरी घुम्नु आएको छ। यी वा ऊ हेर्नु त कस्तो राम्रो हाम्रो धरान। अनि यो चाहिँ विजयपुर डाँडामा छ है। तपाईँहरू जहाँ जहाँबाट हेरिराख्नु भएको होला। अनि घुम्नु आउँदाखेरि चाहिँ यहाँ चाहिँ नबिर्सिकन आउनु होला। Welcome छ है, welcome छ। ल धरानमा छ है। ल वा कति राम्रो हेर्नुहोस् त, वा कस्तो सुन्दरता। ए हाम्रो नेपालमा पनि यति राम्रो राम्रो सुन्दरताहरू छ। हाम्रो नेपालमा पनि के छैन र, हेर्नुहोस् त वा। यी हेर्नुहोस् स्विजरल्यान्ड। ल वा लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। अनि हजुरहरू पनि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। ल हस् त भरे अर्को भिडियोमा बाई बाई। ए रोज गार्डन। ल यी हाम्रो आमाहरूको पुर्खाको पालोको है यो। ल ए हेरिहाल्नुहोस् सबैजनाले। ल इतिहास ल हेर्नु, यो पक्कै हो, साँच्चीकै हो है, यो इतिहास लेख्नु भएको छ। ए बुझ्नेहरूले सबै बुझ्छ है। पहिला हाम्रो बोजू बाजे होइन आमा, उहिलेको आमा बाबाहरू हाम्रोहरू सबै यस्तै नै थियो है। ल हेर्नु होला। ल बाई बाई, भरे अर्को भिडियोमा बाई बाई। हेलो नमस्ते सर, गुड आफ्टरनुन होला है। ए हेर्नुहोस् यहाँ पहिला हाम्रो बाजे बोजूको पालामा दाउरा त यसरी नै आराले रेटेर यसरी बनाउने चलन थियो, हेर्नु होला। अहिले त है ल हेर्नुहोस् यी यसरी जङ्गलमा यसरी पाखातिर घर गाउँतिर यसरी आरा काट्ने चलन पहिला थियो है। ल हेर्नु होला है। ल वा ब्युटिफुल, कति राम्रो सुन्दरता है। आमामामामामा ल हेर्नु होला, स्विजरल्यान्ड भन्दा पनि कम छैन, कस्तो राम्रो लाग्यो वा। ल हेलो बहिनी, खै हाई भन्नु न। हाई, हजुर कहाँबाट आउनु भएको?
काठमाडौँबाट हजुर।
हजुर ल म पनि काठमाडौँबाट आएको, सेम सेम भएछ है। ल नमस्ते, सेम टु you है। ल ल यहाँ भाइहरू पनि फोटो खिच्दैछ। ल कहाँबाट आउनु भएको होला है। ल ए दिदी कहाँ जानुभएछ दिदी? ल यसरी ल हामी यसरी यहाँ, म पनि काठमाडौँबाट आएको, अब माइती चाहिँ मेरो यतै हो। अब काठमाडौँबाट आएको कारणले यसरी दिदीहरूसँग घुम्न आएको, मामाको छोरीसँग है। ल ए हेर्नु ल वा हेर्नुहोस् त कति राम्रो सुन्दरता। हजुरहरूलाई थाहा छ नि है यो सबै, हेर्नुहोस् त यी वा ए हेलो छोरी, हाई हेलो, कहाँबाट आउनुभएको? ए तेह्रथुमबाट आउनुभएको अरे यहाँ छोरीहरू। ल हेर्नुहोस् यहाँ यी पहिला यसरी हाम्रो जुजु बाजेहरूको पालामा गाउँघरमा यसरी आराले यसरी काट्ने चलन थियो दाउरा। हेर्नुहोस् त, वा कस्तो ब्युटिफुल, हेर्नुहोस् त, वा कति राम्रो सुन्दरता। यी हेर्नुहोस् त, यी वा। ल यो धरानमा, यो कहाँ भन्दाखेरि फुस्रे क्याम्पमा धरानमा है यो। ल हजुरहरू आउनु होला, welcome छ है। ल स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। वा बाई, भरे अर्को भिडियोमा। बाई। नमस्ते छ, अब गुड आफ्टरनुन होला है। अब धरानमा पनि आएर यस्तो राम्रो पहाडको पानी पनि नखाइकन जानु त हुँदैन। यस्तो मिठो पानी त है कहीँ पनि छैन। ए हेर्नुहोस् त, वा कति मिठो हाम्रो पहाडको पानी, कति मिठो। हेर्नुहोस् त, सुन्दरता कति राम्रो, स्विजरल्यान्ड भन्दा पनि कम छैन हाम्रो धरान। हेर्नुहोस् त, वा पहाडको पानी हेर्नुहोस् त। आएर जानु होला, जो जसले खानु भएको छैन आउनु होला है घुम्नु, welcome छ हजुरहरूलाई। ल वा कस्तो मिठो हेर्नु त, वा। ल स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। ल अब भरे अर्को भिडियोमा सबैजनालाई माया माया छ। ल
मुस्कान मारिदिउँ।
हेलो नमस्ते छ, गुड आफ्टरनुन। ल हेर्नुहोस्, हाम्रो यहाँ उहिले यसरी गिटी यसरी कुट्थ्यो हेर्नुहोस्। अनि यहाँ ल ककरीक भाले ओ सुगा आमामामा, ल हेर्नुहोस् यहाँ, बाफ्रे, यी उल्लु चराहरू हेर्नुहोस् त, वा ब्युटिफुल। हेर्नुहोस् त हाम्रो सूर्य लाइन, यी कक्करी क्वा लोकल भाले, ल आमामामा, ल टाइगर, आमामामा, ल हेर्नुहोस् यहाँ भेडा, वा सिंह, उल्लु। यो चाहिँ के हो? यो चाहिँ मलाई आएन है, ल के हो, ल हेर्नु होला। ल ककरी क्वा भाले, ल हेर्नु होला। यी हाम्रो सूर्य लाइन यहीँ छ, हजुरहरू आउनु होला भिजिटमा। यी उहिले यसरी गिटी कुट्थ्यो है, हेर्नुहोस् त यसरी सुन्दरता यसरी बनाइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। जो जति आउनुहुन्छ घुम्नु आउनु होला, welcome छ है। ल स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। ल बाई बाई, अर्को भिडियोमा घुम्नु आउनुहोस् है छिटो। ल हेलो नमस्ते छ। यी हेर्नुहोस् हाम्रो इन्डियन लाउरे, हेर्नुहोस् त, वा ब्युटिफुल। अनि यहाँनिर चाहिँ हाम्रो उहिले बाजे बोजूहरूले यसरी ढाकर बोक्ने चलन थियो। ए हेर्नुहोस् त, ए अनि यसरी उहिले हाम्रो बाजे बोजू होइन काकाहरूले पनि यसरी पहिला उहिले यसरी ढाकर बोक्ने चलन थियो। हेर्नु यहाँ, ए यस्तो सुन्दरता हेर्नुहोस् त, वा। ल ए अनि यसरी उहिले यो होलो बोक्ने चलन थियो, होलो पनि यसरी गर्थ्यो। अचेल त निकै हराएर गइसक्यो। अनि यसको इतिहास हेर्नु होला, ए वा ब्युटिफुल, हेर्नुहोस् इतिहास। अनि यो चाहिँ हाम्रो यहाँ भाषाहरूको च्याप्लुङ होइन, च्याप्लुङ के के भन्छ भन्नु आएन। ल दिदीबहिनीहरू फोटो खिचिराख्नु भएछ, धन्यवाद। ढोल पनि भन्छ है। अनि यो चाहिँ के भन्नु, यो चाहिँ यो चाहिँ हेर्नुहोस् त, वा ब्युटिफुल, हेर्नुहोस् त, वा। ल हजुरहरू दिदीबहिनीहरू कहाँबाट आउनु भएको हजुर? ए ल धन्यवाद। ल हेर्नुहोस् त हाम्रो सूर्य लाइन कस्तो राम्रो लाग्यो सबैजनालाई, आउनु होला, welcome छ है।
तपाईँहरू जहाँबाट हेरिराख्नु भएको छ, विदेशबाट, स्वदेशबाट, गाउँघरबाट, जहाँबाट हेर्नु भएको छ, तपाईँ पक्कै नै नबिर्सिकन यहाँ आउनुहोला। यो फुस्रे क्याम्पको छेउमा छ, कुनामा। Welcome छ, आउनुहोला है। एकदम राम्रो सूर्य लाइन। वा, हेर्नु त, ब्युटिफुल। ल, हाम्रो सूर्य लाइन। ल, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। ल, भरे अर्को भिडियोमा, बाई बाई। ल, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। बाई बाई, नमस्ते, बाई बाई, अर्को भिडियोमा।
Bluetooth mode. Line in.
डुबाउनु सक्नुहुन्छ उयो है।
हामीलाई चाहिँ।
ल, नमस्ते छ सबैजनालाई। ऊ माथिको रुखहरू सबै, यो चाहिँ है, तुलसीको बोट होला है। यो चाहिँ ब्रुनाईको कागतीको रुखहरू हो यो सबै। यो सबै दिदीहरूको बगैँचा हो है। ल, यति राम्रो राम्रो। यो सबै बगैँचा हो। केराको बोटहरू छ है। ल, यति राम्रो छ यो बगैँचा दिदीहरूको। ल, मेरो मामा घर है यो। अनि दाजु दिदीको घरमा आएको। ल, यो सबै हाम्रो पहाड घरमा हुन्छ नि यो पत्ता। ल, बगैँचाहरू यस्तो छ। बिरालो पनि कुद्दैछ। लिचीको बोट हो यो। ल है। यो सबै बगैँचाहरू हो है। यो चाहिँ लिचीको बोट। यहाँ बगैँचाहरू पनि छ यहाँ। हेर्नुहोस्, सबै। ल, हेर्नु होला, यो लिचीको बोट हो। यो लिचीको बोट हो है। लिचीको बोट हो। यो चाहिँ के भन्छ, तरकारीमा हाल्ने के सोप भन्छ। ल, यसरी म दिदीहरूको बगैँचा डुल्दैछु।
ए, यो चाहिँ सुन्तला होइन, यो ब्रुनाईबाट ल्याएको कागतीलाई क्रस गरेको है। ल वा, ए ल, यहाँ चाहिँ ऊ परको चाहिँ कटहरको रुख है। ए कटहर, ए कटहरको रुख, यो एभोकाडोको। ए यो सबै दिदीहरूको बगैँचा हो। ल ए यो सबै बगैँचा हो। ए आँपको बोट, ऊ पर लिचीको बोट छ है। उयो पनि लिचीको बोट हो पर। ए यो पनि लिचीको बोट हो। ए यो सबै बगैँचा हो। यो आँपको हो है। ए यो लिचीको बोट हो। ल यो सबै दिदीहरूको बगैँचा है। ल ए यो बगैँचा हो सबै है। ए यहाँ चाहिँ पहिला दिदीहरूले सुँगुर पाल्नुहुन्थ्यो दुईवटा खोरमा, अहिले चाहिँ पाल्नुहुन्न है। ए ल यो सबै दिदीहरूको बगैँचा। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। म मामा घरमा आएको छु है। भरे अर्को भिडियोमा बाई बाई। बगैँचा हेर्नुभयो है। ल स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। ल बाई बाई। हेलो नमस्ते। अब हामी झन्डा पार्कबाट हामी फर्किँदैछौँ है। ल कला दिदी अनि भाउजू अनि मेरो मामाको छोरी, हामी झन्डा पार्कबाट फर्किँदैछौँ है। ल ए हेर्नुहोस् त हाम्रो धरान, ए अनि झन्डा पार्क है। अब हामी फर्केको यो झन्डा पार्क बाहिरबाट मैले खिचेको है, कस्तो देख्यो है। ल ए वा ए ए ए हामी फर्किँदैछौँ। ए यो ओह्रालो, झन्डा पार्कको ओह्रालो हामी जाँदैछौँ। ए झन्डा पार्कको ओह्रालो। ल पानी झर, पानी झऱ्यो, के गर्नु मैलामा। ल हाई पप्पी, ल हाई, खै हाई गरेको, खै पप्पीलाई, खै पप्पीलाई देखाउ त। ल हाई, कति राम्रो पप्पी, हाई, खै हाई गरेको, हाई हाँचेको पप्पी हाँचेको। ल छोरीहरू ल ल हामी झन्डा पार्कको ओह्रालो जाँदैछौँ। ए हाम्रो पप्पी, पप्पी, हाम्रो पप्पी कराउँदैछ। पप्पी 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 आयो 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 आयो। ल हेलो पप्पी, हेलो हेलो। ओ मुची म्याउ मुची म्याउ मुची म्याउ पप्पी। ल बाई बाई पप्पी। ल ल हामी झन्डा पार्कबाट फर्केको। ल ए हाम्रो धरान। ल हेर्नु त, ए बिजेपुर डाँडाबाट कस्तो राम्रो देखेको, वा ब्युटिफुल। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। ल ओ वा ए हेर्नु त कला दिदी। ल बाई भरे अर्को भिडियोमा है। ल बाई। हेलो नमस्ते छ सबैजनालाई है। यो हाम्रो माथि बिजेपुर डाँडादेखि तलको यो दृश्य हो है। हेर्नु त। सुवेदी टोल अरे है। ए वा, हेर्नु न, हाम्रो यहाँ नेहा बहिनीको घरबाट मैले खिचेको है। वा, कस्तो राम्रो, ब्युटिफुल। ल, हजुरहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल, हेर्नु त, वा, कस्तो राम्रो, हेर्नु न, कति राम्रो सुन्दरता, हेर्नुहोस् त। हाम्रो परमेश्वरले हेर्नु त, यस्तो डाँडा है, पहाड पर्वत हिमाल, यस्तो डाँडा काँडा सबै हाम्रो परमेश्वरले बनाउनु भएको, परमेश्वरको सृष्टिकर्ता। हेर्नुहोस् त, वा, कति राम्रो सुन्दरता यो परमेश्वरले बनाउनु भएको। वा, हेर्नुहोस् त। ल ल, बाई बाई, अब अर्को भिडियोमा है। ल।